कान्तिपुर र रवि लामिछाने एउटै हो। यो 12 भाइ होइन, 13 भाइ हो। किनभने मैले राइट टु रिजेक्टको, राइट टु रिकलको अदालतबाट आन्दोलन गरेर, रिट हालेर, पक्राउ परेर, रिटबाट निर्देशनात्मक आदेश गराएर देशलाई अब चाहिन्छ नयाँ युगतर्फ लानुपर्छ, राइट टु रिकल र रिजेक्ट समाचार बनाइदिनुहोस् न भन्दाखेरि यो समाचार लुकाएकै हो नि। रविजीको सवालमा मलाई मान्छेले विरोधी भन्छन्, सबभन्दा ठुलो प्रशंसक उहाँको म हो, सबभन्दा ठुलो सहयोगी र साथी म हो। कान्तिपुरको प्रमुख कैलाश सिरोहियाले कहीँ एउटा सवारी दुर्घटना गराउँदाखेरिको फोटो भिडियोहरू रवि लामिछानेज्यूसँग मन्त्री हुँदैखेरि सुरक्षित रहेछ। यहाँले थाहा पाउनु भएन, पत्रकार सम्मेलन हो नि,
उहाँको छोराको गाडीले एउटा मान्छेलाई एक्सिडेन्ट गर्यो।
उहाँको फ्यामिलीको यो उहाँसँग मन्त्री हुँदैखेरि फोटो पनि रहेछ, भिडियो पनि रहेछ रवि लामिछानेज्यूसँग हो। तर उहाँले पदमै हुँदा त्यो कुरो कहिल्यै भन्नु भएन, त्यो आफ्नो मोबाइलमा सेभ गरेर राखेर ब्ल्याकमेल गर्नुभयो।
पत्रकार हुँदा नि रहेछ नि पहिला।
होइन, यो त छरपष्ट पहिलेदेखि पत्रिकामै आएको कुरा हो नि यो।
हो, म आउँदैछु। उहाँले पदमा हुँदा कारवाही गर्नु भएन। हेर्नुहोस्, उहाँले लुकाएर राख्नुभयो। यस्तै जनार्दन शर्मा प्रभाकरज्यूले ट्रकमा लाँदै गरेको सामान चाहिँ आफ्नै जिल्लातिर एभोइड गरेर लिएर जानुभयो भन्ने कुरा जब कान्तिपुरले सार्वजनिक गर्यो, त्यसपछि प्रभाकरले के भन्नुभयो भने उहाँले म मन्त्री हुँदाखेरि यस्तो यस्तो कुरा चाहिँ कमिसन सहितको माग्नु भएको थियो, मैले नदिएको रिस पोख्नु भयो भन्नुभयो। अब हेर्नुहोस् तपाईँ, कान्तिपुरले पनि त्यति बेला गरेको गडबडी ती मन्त्रीले पनि लुकाएरै राखेका रहेछन् अनि चाहिएको बेला ठोक्ता रहेछन्। रवि लामिछानेज्यूले पनि लुकाएरै राख्नु भएको रहेछ, चाहिएको बेला ठोक्नु हुँदो रहेछ। यो कान्तिपुर र रवि लामिछाने एउटै हो। यो 12 भाइ होइन, 13 भाइ हो। किनभने मैले राइट टु रिजेक्टको, राइट टु रिकलको अदालतबाट आन्दोलन गरेर, रिट हालेर, पक्राउ परेर, रिटबाट निर्देशनात्मक आदेश गराएर देशलाई अब चाहिन्छ नयाँ युगतर्फ लानुपर्छ, राइट टु रिकल र रिजेक्ट समाचार बनाइदिनुहोस् न भन्दाखेरि यो समाचार लुकाएकै हो नि। सकेपछि कहाँ यस्तो हुन्छ नेपालमा अहिले भन्नुभयो उहाँले पनि, कान्तिपुरले पनि त्यही भन्यो, रविन्द्र मिश्रज्यूले पनि त्यही भन्नुभयो उहाँ बीबीसीको प्रमुख हुँदा। तर उहाँहरू सबैले पछाडि पार्टी खोल्दा त्यही सिद्धान्तहरू कपी पेस्ट गर्नुभयो। भनेको रवि लामिछानेज्यू लगायत सबैले हामीले एमसीसी विरुद्ध गरेको आन्दोलनलाई विदेशीको दलाल बनेर त्यो समाचारलाई ब्ल्याकआउट गर्नुभयो। त्यो समाचार कहिल्यै उहाँहरूले कभर गर्नु भएन। उहाँहरू सबै विदेशीबाट सञ्चालित हो। कान्तिपुर पनि, रवि लामिछानेज्यू पनि 12 होइन 13 भाइ हो। जो हामी एमसीसीको विरुद्ध आन्दोलन गर्ने र मुद्दा खप्ने थियौँ नि, यसको समाचार कहिले देखाउनु भएन।
तपाईँ यो भन्ने हुनुहुन्छ कान्तिपुर जति खराब छ वा अथवा जे बार्गेनिङ गर्छ त्योभन्दा खतरा चाहिँ रवि लामिछाने स्वयं हुन्।
मैले अघि भनिहालेँ नि, बराबर 13 भाइहरू बराबर। यी 13 भाइ सबैले कहिल्यै पनि देशको हितका लागि समाचार देखाएनन्। यिनीहरूले ब्ल्याकआउट गरे। यिनीहरूले मूल समाचार के हो भन्ने कुरो नेपालको प्रमुख सञ्चार माध्यममा देखिँदैन, युट्युबमा देखिन्छ। प्रमुख सञ्चार माध्यमको काम समाचार लुकाउने हो, त्यो लुकाउने मध्येको रवि लामिछाने पनि हो, त्यो कान्तिपुर पनि हो। यी सबै विदेशीका दलालहरू हुन् जो मिडियामा काम गरे मूलधारमा। यिनीहरूले साना साना मुद्दामा मात्रै, जस्तो हेर्नुहोस्, बलात्कृत भएका चेलीहरूलाई रुँदै रुँदै आँखामा रुमाल बाँधेर इन्टरभ्यू लिन्थे नि, त्यो इन्टरभ्यू देखाएर विज्ञापन ल्याएर पैसा खान्थे, विज्ञापन आउँथ्यो नि त त्यो देखाएपछि। तर हामी उहाँहरूले देखाएका सबै समाचारका चेलीबेटीहरूको निःशुल्क मुद्दा लड्ने मान्छे हौँ। बाउ हजुरबाउले बलात्कार गरेको ठाउँमा मुद्दा लड्न जाँदाखेरि ऊ उहाँ पनि हुनुहुन्छ, यो चाहिँ मोहम्मद अफ्ताब आलमको विषयमा जाहेरी दरखास्त दिनुहोस् भनेर नागरिकलाई उठाउन, चेतना जगाउन जाहेरी दरखास्त दिन जाँदाखेरि हाम्रो गाडी साडी तोडफोड भए। यो समाचार उहाँहरू देखाउनुहुन्न थियो, लुकाउनुहुन्थ्यो सबै। एउटै हो 13 भाइको काम। यी 13 भाइले सबै जनताका दुःखका कुराहरू चाहिँ देश विदेशीले तपाईँको धराशायी गर्न लागेका कुराहरू लुकाउने मात्रै यिनको काम थियो, विदेशी पैसा खाएर। तर तपाईँहरू जस्तो युट्युबका अरू वैकल्पिक मिडियाका साथीहरूले चाहिँ सही समाचार देखाइरहनु भयो जहिले पनि। त्यसैले हामी जनताको नजरभन्दा बाहिर जान परेन। हेर्नुहोला, यो मूलधारे सञ्चार माध्यमहरू विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका पत्रपत्रिकाले अर्कै देशको स्वाधीनता दिवसको दिन फर्स्ट पेजमा विज्ञापन छाप्छन् र पैसा खान्छन्। म त कार्यकारी सम्पादकसम्म भएको राष्ट्रिय दैनिकहरूमा, टेलिभिजनहरूको तपाईँको चाहिँ समाचार सम्पादक भएर आएको मान्छे हो, एक एक थाहा छ नि सबै, छैन? अब संसारको एउटा मात्र यस्तो देश जुन देशमा विदेशी राजदूतहरू आएर मुस्ताङमा गएर चाहिँ तपाईँको हस्पिटल उद्घाटन गर्छ, उहाँ सप्तरीमा गएर चाहिँ एम्बुलेन्स बाँड्छ।
त्यसको समाचार पछि पछि लागेर पत्रकारहरू बनाउँछन्, तर हाम्रो परराष्ट्र मन्त्रालयको अनुमति लिएर गयो कि नलिई गयो यो खोज्दैनन्। यसो भएको हुनाले मैले उहाँहरूमा केही फरक देख्दिनँ। चाहिएको बेला आफूलाई पहिलेदेखि राखिरहेको सूचनाहरू कति बेला ठोक्नुपर्ने हो ठोक्नुहुन्छ। रविजीले पनि त्यही गर्ने हो, कान्तिपुरले पनि त्यही गरेको हो। तर मन्त्री पदको शपथ ग्रहण गर्दाखेरि पद तथा गोपनीयताको गर्नुहुन्छ नि। मन्त्री पदको शपथ ग्रहण पूर्वीय दर्शनमा गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। त्यो पारदर्शिताको शपथ ग्रहण नगरेकोले यिनीहरू पारदर्शी छैनन्। हाम्रो पूर्वीय दर्शनमा एउटा संस्कृतमा श्लोक छ, मन्त्री गुप्त परिभाषणे। मन्त्रीले गोप्य कुराहरू पदमा हुँदैखेरि भनिदिनुपर्छ, नभन्ने लुकाएर राख्ने अनि पछि पछि भन्ने। यसो भएको हुनाले यस्तो छट्टुपना चाहिँ चल्दैन, नेपाली जनताले बुझिसके। लुकाएर राख्ने अनि चाहिएको बेला ठोक्ने कुरा चाहिँ यो गर्न हुँदैन। ड्याङ्की ड्याङ भन्नु पर्यो हामीले भने जस्तो। के के छ,
जस्तै तपाईँले भन्नुभयो कान्तिपुर र रवि लामिछाने एउटै हुन्, एउटै शक्ति केन्द्रबाट परिचालित छन् भन्नुभयो, तर अहिले यहाँ के सेटिङ बिग्रेर एकअर्काको पोल खोल्न लागि परेको छ?
भागभन्डा मिलेन,
कान्तिपुर र रवि लामिछानेको भाग
भागभन्डा नमिलेको। हिजो भागभन्डा मिलुन्जेल दुवैजना एमसिसीको पक्षधर हो, यी दुवैजना
रवि लामिछानेले त म एमसिसीको पक्षधर होइन भन्नुभएको थियो।
होइन, गलत बुझ्नुभयो 100% त्यस्तो होइन, सबै हेरेको छु मैले, त्यस्तो छैन। र एमसिसी विरुद्ध भएको आन्दोलनको कुनै पनि समाचार कहिले पनि उहाँले चाहिँ कभर गर्नु भएन, राइट टु रिकलको पनि गर्नु भएन, रिजेक्टको पनि गर्नु भएन। हामीले गएर भन्दाखेरि उहाँले त्यसलाई ब्ल्याकआउट गरिदिनु भयो। कान्तिपुरले पनि यही गर्यो। यसो भएको हुनाले हामी भ्रममा पर्नै हुँदैन नेपाली जनता। त्यो पाकेटमारहरूको समूहमा कहिलेकाहीँ हिसाब किताब मिलेन भने एक आपसमा गोदागोद हुन्छ, त्यस्तो मात्रै भएको हो। जो यो देशमा संसदीय व्यवस्थाको विपक्षमा छैन त्यो देश विरोधी हो। जो यो देशमा देशघाती सन्धि सम्झौता गर्नेलाई मृत्युदण्ड हुनुहुँदैन भन्छ त्यो देशघाती हो। जो यो देशमा 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन सकिने अघि मैले सूत्र बताएँ, त्यो हुनुहुँदैन भन्छ, त्यो युवा विरोधी, युवा बेचुवा हो। यसो भएको हुनाले यसमा हामी एकदम प्रष्ट हुनुपर्छ। यति गर्न के समस्या छ र? छैन होला नि। मान्ने सबै त्यही, पुरानाले जे गरेका छन् त्यही मान्ने, अनि नयाँ कसरी को हुन सक्छ र? तर हो यति मान्ने हो भने चाहिँ म फेरि सबैको कार्यकर्ता हुन तयार छु है। रविजीको सवालमा मलाई मान्छेले विरोधी भन्छन्, सबभन्दा ठुलो प्रशंसक उहाँको म हो, सबभन्दा ठुलो सहयोगी र साथी म हो। मैले सबभन्दा सुरुमा उहाँलाई त्यो नागरिकताको सानो एउटा फर्म भरेर तपाईँले लिनुभयो भने तपाईँलाई पछि केही समस्या हुँदैन, लिनु भएन भने तपाईँलाई ठुलो समस्या हुन्छ। तपाईँलाई मात्रै होइन, तपाईँसँग जोडिएका अरू साथीहरू पनि भड्खालामा पर्छन्। त्यति गरिदिनुहोस्। संसारमा सबभन्दा राम्रो कानुन नागरिकता सम्बन्धी नेपालकै छ। अमेरिकाको नागरिकता त्याग्यो भने त्यो देशमा फर्केर खुट्टो टेक्न पनि दिँदैन कहिल्यै, एकचोटि त्याग्ने मान्छेलाई। नेपालमा फेरि आएर फर्केर पुरानै नागरिकता लिन पाइन्छ, कति राम्रो छ। विदेशमा जाऊ, ज्ञान गुण बढाऊ, पैसा कमाऊ, फेरि आऊ, अनि आमालाई फेरि आमा अस्ति म जानै पर्यो, माफी है, सरी भनेर एउटा फारम भरिदिनुहोस् अनि फेरि नागरिकता लिनुहोस्। यस्तो राम्रो कानुन संसारमा काहीँ छ? यति गरिदिनुहोस् न भन्दा उहाँले लाइभमा आएर यी मैले श्रम स्वीकृति लिएर काम गरेको हो, लिन्न तिम्रो प्रेस कार्ड भनेर भनेको हो कि होइन? हेर्नु भएको थियो नि, आफै देखाएको हो नि आफैले। अब अर्को दुईवटा पासपोर्ट मध्ये एउटा पासपोर्ट बोकेर उहाँ बाहिर गएको पनि एयरपोर्टबाट देखाएको हो नि। त्यति बेला मैले भनेको कुरा वास्तवमा पछि मिल्यो कि मिलेन, फेरि नागरिकता त लिनु पर्यो हो त। मैले पहिला भन्दैखेरि मलाई एकदम दुश्मन देख्नुभयो कि साथीहरूले, उहाँले त होइन, उहाँका प्रशंसकहरूले दुश्मन देख्नुभयो। मैले भनेको कुरा त ठिकै रहेछ त, पछि प्रमाणित भयो त, होइन र? अनि समयमै राम्रो कुरा भनिदिने देखाइदिने मान्छेलाई दुश्मन ठानिन्छ कि अहिले कलियुगमा। एकदम झुटो प्रशंसा गर्यो भने चाहिँ वाह यो पो मेरो साथी रहेछ भन्ने ठान्छन्। मैले चाहिँ पहिल्यै राम्रो कुरा देखाएको, अहिले पनि म उहाँको प्रशंसकै हो, खालि केही नमिलेका कुराहरू चाहिँ मिलाउनुपर्छ। पुराना जस्तै हुने हो भने तपाईँ हामी किन चाहियो भनेको न हो।